भक्तपुर जिल्ला मदन किजुको क्षेत्रमा ज्ञानेन्द्र शाही गएको बेला कसैले चोर औँला उठाउने हिम्मत नगरे हुन्छ।
हजुर
अब मदन किजुले सबै थाहा पाइसक्यो, सबै बुझिसक्यो, पछाडिबाट आक्रमण गर्दो रहेछन्।
हजुर
त्योभन्दा ज्ञानेन्द्रको अगाडिबाट भन्दा पछाडिबाट तपाईँहरू धेरै सेक्युरिटी दिनुहुन्छ, ज्ञानेन्द्रलाई सुरक्षित राख्नुहुन्छ।
पछाडि हजुर म त्यसमा 100%
ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो भन्नु जुन खबर पाउनुभयो, त्यस पछाडि भिडियोहरू आए, तस्बिरहरू आए, होइन, के फिल गर्नुभयो? कतै ज्ञानेन्द्रजी के कमजोरीको कारणले यो घटना भयो घट्यो कि भन्नेतर्फ यहाँले ध्यान दिनुभयो कि दिनु भएन?
यसो छ, केही हदसम्म हाम्रो संयोजकको पनि कमी कमजोरी छ।
मेरो मनले त सहने सक्ने कुरा होइन। जुन चाहिँ मैले भिडियो हेरेँ, जुन चाहिँ उहाँहरूले के लठी के के बोकेर आटा गर्न आउने भनेर ग्यारेन्टी नै थाहा भइसक्यो हामीलाई। यदि म त्यहाँको त्यो ड्राइभर भएको भए कुनै पनि हालतमा त्यो गाडी रोकेर बसिनँ, जो अगाडि जो आएछ म त्यो गाडीलाई उडाइदिन्थेँ।
दर्शकवृन्द नमस्कार। हामी यति बेला एउटा महत्त्वपूर्ण भिडियोका साथ उपस्थित भएका छौँ। हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाहीले सुर्खेतमा आक्रमणको सामना गरिरहनु परेको छ। उहाँमाथि पटक पटक आक्रमण भइराखेको छ। विभिन्न जिल्लाका जिल्ला अध्यक्षहरू यति बेला ज्ञानेन्द्र शाहीको विषयमा चिन्ता र चासो व्यक्त गर्दै उहाँको कार्यालयमा आइपुग्नु भएको छ। हामी पनि उहाँकै कार्यालयमा आइपुगेका छौँ र यस क्रममा धादिङका जिल्ला अध्यक्ष हुनुहुन्छ दिपेन्द्र शर्मा, भक्तपुरका जिल्ला अध्यक्ष हुनुहुन्छ मदन कृष्ण किजु, त्यसै गरी केन्द्रीय सदस्य तथा आदिवासी जनजाति विभागको प्रमुख चक्र दर्नाल हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ नेपाल पुकार अनलाइन टिभीमा।
धन्यवाद।
नमस्ते।
हजुर, म चक्र सरबाट सुरुवात गर्न चाहन्छु।
सम्पूर्ण
तपाईँहरू जस्ता हट्टाकट्टा युवाहरू ज्ञानेन्द्र शाहीलाई साथ दिन्छौँ भन्दै यो अभियानमा जोडिनु भएको छ। तपाईँहरू जस्तो हस्ती यो अभियानमा हुँदा पनि ज्ञानेन्द्र शाही चाहिँ सधैँभरि असुरक्षित, तपाईँहरूको के औचित्य छ त यो अभियानमा?
हजुर, हामीले साथ दिइरहेका छौँ। अहिले कोभिडको बेला भएर उहाँहरू सबैलाई धेरैजना किन लाने भनेर उहाँहरू मात्रै जानुभयो, हामीलाई खबर पनि भएन। हुन त हामीले देखिरहेको छौँ सामाजिक सञ्जालमा, त्यही पनि अब सबैजना जाँदाखेरि कोभिड लाग्ने डर, अब गाडी सवारी साधन पनि नभएको, एउटा गाडीमा धेरैजना अटिँदैन।
होइन, तपाईँहरू जस्ता ज्यान भएका मान्छे त ज्ञानेन्द्रको पछाडि उभिदिने हो भने मात्रै पनि कसैले आँट्न सक्दैन नि त।
हजुर, हामीले उहाँको सुरक्षा गरि नै रहेका छौँ। मैले पनि पटक पटक भन्दै आइरहेको छु कि उहाँ भनेको पब्लिक फिगर हो, यो देश परिवर्तन गर्छु भनेर हिँड्ने मान्छे, भ्रष्टाचारको विरोधी त हामी सबै नै हो, तर उहाँ चाहिँ बुलन्द आवाज उठाउने 3 करोड जनताको आवाज हो उहाँ। तसर्थ उहाँलाई नै बढी आक्रमण,
यही हो त तपाईँहरूले सुरक्षा गरे, यही हो त ज्ञानेन्द्रलाई सुरक्षा गरे, यही हो।
तसर्थ उहाँलाई बढी आक्रमण हुन्छ भन्ने मलाई पहिलेदेखि लागेको थियो र घटनाक्रमहरूले पनि यही देखाइरहेको छ। र मैले पनि सुरक्षाको बारेमा पटक पटक भन्दै आइरहेको थिएँ, एकदमै सुरक्षित तरिकाले हिँड्नुपर्छ, हामीले गुट धेरैजना भएर मात्रै सुरक्षा दिएर मात्रै हिँड्नुपर्छ भन्ने लागिरहेको थियो।
के हो त्यो ज्ञानेन्द्रजीले मान्नु भएन, सुरक्षा चाहिँदैन भन्नुभयो?
हजुर, उहाँ अलिकति निडर मान्छे, देश परिवर्तन गर्छु भन्ने मान्छे, निडर नै हुनुहुन्छ। हामीले दिनुपर्छ भन्दा नि पर्दैन भन्नुहुन्छ, तर उहाँको पनि त्यो गल्ती हो। यो देश भनेको यहाँ गुन्डागर्दीले चलाएको, गुन्डा जस्तै हत्या हिंसाबाट आएका मान्छेहरूले चलाएको यो एउटा समूह छ। यहाँ मदन भण्डारी जस्ता महान नेताको पनि हत्या भयो, हामीले सुनेको कुरा देखियो भने होइन, यो हत्या नै हो र यसको छानबिन पनि भएन। उहाँको श्रीमती महामहिम राष्ट्रपति हुँदा पनि र हाम्रै त्यही यही पार्टीको, उहाँकै पार्टीको चाहिँ सरकार हुँदा पनि छानबिन भएन, छानबिन समेत भएन।
सरकार हुँदा पनि छानबिन भएन।
र वीरेन्द्र राजा राजपरिवारको पनि हत्या भयो। यत्रो आर्मीहरू ले घेरेर राखेको, सुरक्षा दिएर राखेको, यत्रो बहुदल आएपछि, प्रजातन्त्र आएपछि पनि यसरी नागरिकको हत्या हुनु भनेको, राजाको हत्या हुनु भनेको, एउटा नेताको हत्या हुनु भनेको एकदमै दुर्भाग्यपूर्ण हो। र अहिले पनि हत्या हिंसाका घटनाहरू हामीले दिनमा 10-20 वटा सुनिरहेका छौँ, बलात्कारका घटनाहरू। र यो सरकार मौन छ। यो सरकार चाहिँ खालि कुर्सीको लागि मात्रै, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली खालि मन्त्रीमण्डल गठन गर्ने र कुर्सी कसरी बचाउने भन्ने मात्रै लागि पर्नुभएको छ। जसले संविधान जलाएर च्यातेर फ्याँकिदियो, जसले पारिपट्टि बसेर सिमानामा बसेर ढुङ्गा हाने, नाकाबन्दी लगायो दुई दुई पटक, तिनीहरूलाई नै अहिले मन्त्रीमण्डलको एउटा जम्बो टोलीलाई उहाँले नियुक्ति गर्नुभएको छ। यो देशको लागि एकदमै दुर्भाग्यपूर्ण कुरा हो। राजेन्द्र महतोजीको उहाँको अङ्गीकृत नेपाली हो, उहाँ अङ्गीकृत नागरिकता बोकेर बस्नुभएको मान्छे हो। उहाँलाई मन्त्री बन्ने अधिकार खासमा थिएन।
तर यिनीहरूले आफ्नो सत्ता कुर्सी जोगाउनको लागि भारतको शरण परेका छन्।
होइन, राजेन्द्र महतो मन्त्री भएको कारणले ज्ञानेन्द्र शाहीले कुटाइ खाएको त होइन होला नि त।
होइन, यो प्रसङ्ग मैले यहाँ अलग प्रसङ्ग भयो, यसमा म माफी चाहन्छु। तर राजनीतिक घटनाक्रममा हेर्दाखेरि अहिले यस्तै देखिन्छ, उहाँले कुर्सी बचाउनको लागि संसद पटक पटक भङ्ग गर्ने, अध्यादेश ल्याउने, नागरिकता विधेयक ल्याउने अनि विभिन्न ल्याएर चाहिँ नि जनताहरूलाई एकदम घात।
हो, हजुर,
अहिले त चुरे प्रदेश चुरे पनि अहिले बेच्ने इन्डियालाई, यहाँका यो देशलाई कसरी विकास गर्ने, यहाँको सबै प्राकृतिक स्रोतहरू दिएर यहाँ भएका रुख बिरुवाहरू ठुल्ठुलो रुखहरू सुकेर गएको छ, कमिलाले धमिराले खाएर गएको छ।
यो राजनीतिक विषय भयो। राजनीतिक विषयमा एकछिनमा आउँला, कुराकानी गरौँला। म मदनजीकोमा आउँछु। मदनजी, तपाईँ भक्तपुर जिल्ला संयोजक हुनुहुन्छ, तपाईँले गरेका काम मैले पनि हेरेको छु। तपाईँले कसरी काम गर्नुहुन्छ, तपाईँ कसरी सङ्गठन विस्तार गरिराख्नु भएको छ भन्ने कुरा मलाई जानकारी छ। एउटा जिल्ला अध्यक्षको रूपमा हेर्दा तपाईँहरूको त सर्वोच्च कमान्डर हो नि ज्ञानेन्द्र शाही त, उहाँलाई सुरक्षा दिन सकिएन सुर्खेतमा। सुर्खेत जिल्ला कार्य समिति कति दोषी छ यो घटनामा, ल भन्नुहोस्।
हजुर नमस्कार। अब यसो हो, हामीले चोरहरूले चाहिँ कसरी चोर्ने भनेर चाहिँ खबर दिएर आएको भए हामीले त्यसमा कसरी प्रतिकार गर्ने भनेर हामी रेडी भएर बस्थ्यौँ। जुन चाहिँ पछाडिबाट वार गर्दाखेरि जो कोही हात्तीलाई पनि पछाडिबाट वार गर्ने ढाल्न सक्छ, अगाडिबाट त सक्दैनौँ। जुन चाहिँ यो घटना भएको चाहिँ त्यही हो। यदि अगाडि सामने त ल हामी आउँदैछौँ, तिमीले के के गर्न सक्छौ गर भनेर अगाडि सामने आयो भने त्यो 100% उहाँहरूले त्यो गर्न सक्ने अवस्था छैन, किनकि उनीहरू गुन्डा हो। गुन्डाहरू, चोरहरू, ज्यानमाराहरूले भनेर कोही पनि अगाडि खबर दिएर चाहिँ सामना गर्न आउँदैन, उनीहरूले गर्छ पछाडिबाट नै हो।
आउँदैन हो।
जुन चाहिँ त्यो घटना भएको पनि एउटा त्यही प्रकारको घटना भन्न चाहन्छु म यसलाई चाहिँ।
भनेपछि पछाडिबाट लुकी छिपी गरिएको आपराधिक घटनाको संज्ञा दिनुहुन्छ यहाँले।
घटना सँगै हजुर, अब त्यो अगाडि सामनेबाट आयो भने त हामी पनि त सक्षम छौँ नि त, हामी पनि त्यसै परि आयो भने हामी पनि त ज्यान दिन तयार छौँ, हामी पनि जे पनि गर्न सक्छौँ नि। हामी त स्ट्यान्ड बाई स्ट्यान्ड बसेर हामी प्रतिकार गर्न चाहिँ हामी पनि त रेडी छौँ नि। र पछाडिबाट अचानक आएपछि चाहिँ अघि मैले भने नि हात्तीले त सक्दैन भनेपछि हामी त सामान्य मान्छेले के गर्न सक्लाले।
भनेपछि आज यो बुझौँ है हामी, भक्तपुर जिल्ला मदन किजुको क्षेत्रमा ज्ञानेन्द्र शाही गएको बेला कसैले चोर औँला उठाउने हिम्मत नगरे हुन्छ।
हजुर
अब मदन किजुले सबै थाहा पाइसक्यो, सबै बुझिसक्यो, पछाडिबाट आक्रमण गर्दो रहेछन्।
हजुर
त्यो हुँदा ज्ञानेन्द्रको अगाडिबाट भन्दा पछाडिबाट तपाईँहरू धेरै सेक्युरिटी दिनुहुन्छ, ज्ञानेन्द्रलाई सुरक्षित राख्नुहुन्छ।
पछाडि हजुर म त्यसमा 100% म त्यसमा उ नै गर्छु। अनि मलाई चाहिँ केन्द्रबाट के एउटा अनुरोध गरौँ भनेर मेरो भित्र मनमा लागेको, अब चाहिँ केन्द्रबाट चाहिँ हामी युवाहरूले चाहिँ युवा दस्ता खोल्न चाहिँ सङ्गठन गर्न चाहिँ अनुमति चाहियो, दिनु पर्यो हामीलाई।
हजुर, अनुमति चाहियो।
यदि त्यो अनुमति हामीलाई दियो भने हामी युवाहरू कसरी बलियो भएर बस्ने, कुन ठाउँमा कसरी जाने भनेर चाहिँ सपोज मानौँ रे, अब हाम्रो युवा दस्ता हाम्रो भक्तपुरमा मैले गठन गरिसकेपछि ज्ञानेन्द्र सर भक्तपुर आउने भनेपछि त हाम्रो युवा दस्ता छुट्टै हामीले बनाइसकेपछि चाहिँ हामी यो ठाउँमा त हामी यो प्रोग्राम गर्ने, हामी चाहिँ यसरी हामी चाहिँ पोजिसनमा बस्नुपर्छ, यो ठाउँबाट एक्टिभ हुनुपर्छ भनेर हाम्रो युवाहरू चाहिँ परिचालन गर्न सक्छ हामीले।
यो अभियानै युवाहरूको दस्ता त हो नि, किन चाहियो छुट्टै युवा दस्ता?
होइन, अहिले भएको यही कमजोरले भएको जस्तो लाग्यो कि हामी अहिले चाहिँ हामी अभियन्तामा मात्र भइरहेछौँ, हामीले सोच्दैन नि हामीले अभियन्ता हो, विश्व हर देशमा चाहिँ अभियन्ताहरूलाई त सरकारले सम्मान गर्छ नि, कसो प्राथमिकता राख्छ नि, तर हाम्रो देशमा ठ्याक्क उल्टो भइरहेछ।
ए यहाँलाई कस्तो फिल भयो ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो सुर्खेतमा फेरि भन्ने मध्यरातमा सुन्दाखेरि के फिल गर्नुभयो, के आयो तपाईँको मनमा दिमागमा?
त्यो त सहे नै मेरो मनले त सहनै सक्ने कुरा होइन। जुन चाहिँ मैले भिडियो हेरेँ, जुन चाहिँ उहाँहरूले के लठी के के बोकेर आटा गर्न आउने भनेर ग्यारेन्टी नै थाहा भइसक्यो हामीलाई। यदि म त्यहाँको त्यो ड्राइभर भएको भए कुनै पनि हालतमा त्यो गाडी रोकेर बसिनँ, जो अगाडि जो आएछ म त्यो गाडीलाई उडाइदिन्थेँ। किन आफ्नो ज्यानको सुरक्षा आफूले गर्ने त हो नि, कसैलाई म मार्ने भनेर आइसकेपछि ल मलाई मार भनेर गर्दन चाहिँ ठामेर ऊ गर्नु दिनु त भएन नि।
हो भएन भएन।
आफूलाई मार्ने भनेर आइसकेपछि आफू किन पछाडि हट्ने, ऊभन्दा हामी एक पाइला अगाडि जानु सक्नुपर्छ। अनि मात्र अलि गुन्डा यो भ्रष्टाचारीहरूको चाहिँ दिमाग अलि ठाउँ आउला जस्तो छ। अहिले ए यो त्यहाँ गुन्डा आइरहेछ भन्यो मान्छेहरू डराएर साइज लगाइदिन्छ। हाम्रो युवाहरूको पत्थरले दिनुपर्छ भनेर अहिले खास अभियन्ताहरूको काम त त्यो होइन, त्यो सिद्धान्तले पनि दिँदैन, तर परिस्थिति र समयले चाहिँ यसो बनायो।
भनेपछि इँटको जवाब पत्थरले दिनुपर्छ भन्ने नै तपाईँको सोच हो। हजुर।
हुन्छ नि, पहिला कुनै मान्छे चाहिँ सोझो कसो ज्ञानी थियो यो मान्छे भन्छ, तर उसलाई धेरै अन्याय र अत्याचार धेरै हुँदै हुँदै आएपछि त्यो लास्टमा आएर उसले चाहिँ अलिक कडा र उग्र रूपमा त्यो मान्छेले लिन्छ, सहन्छ सहन्छ सहन्छ, सहनै नसक्ने अवस्था आएपछि त मर या मार, लास्टमा आएपछि त्यो जो पनि त्यसै हुनुपर्ने जस्तो लाग्छ मलाई। हामीले अभियन्ता मात्रै भएर चाहिँ नपुग्ने जस्तो लाग्यो मलाई अहिलेको अवस्थामा, यो समय र परिस्थितिको अनुसार भन्नुको मैले।
भने पछाडि यो अभियानलाई सफलतामा पुर्याउनको लागि निकै ठुला चुनौतीका पहाडहरू छन्, त्यसको लागि पूर्व तयारी गरेर मात्रै संयोजक बाहिर निक्लिनु पर्यो, देश बाहिर जानु पर्यो।
अगाडि बढ्नु
यो एउटा महत्त्वपूर्ण सुझाव यहाँको। म धादिङ जिल्लाका संयोजक हुनुहुन्छ दिपेन्द्र शर्मा, उहाँसँग प्रतिक्रिया लिन चाहन्छु। तपाईँले के सोच्नुभयो ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो भन्नु जुन खबर पाउनुभयो, त्यस पछाडि भिडियोहरू आए, तस्बिरहरू आए होइन, के फिल गर्नुभयो? कतै ज्ञानेन्द्रजी के कमजोरीको कारणले यो घटना भयो घट्यो कि भन्नेतर्फ यहाँले ध्यान दिनुभयो कि दिनु भएन?
यसो छ, केही हदसम्म हाम्रो संयोजकको पनि कमी कमजोरी छ। कमी कमजोरी भनेको त हेर्नुहोस्, तपाईँ हामी सबैमा हुन्छ, यो सबैको हुन्छ कमी कमजोरी।
भगवान्को त धेरै मान्छेको नहुने कुरै भएन।
अब त्यसलाई हामीले सुधार्दै जानुपर्ने छ र त्यो कमी कमजोरीलाई फेरि दोहोऱ्याउनु हुँदैन हामीले।
हजुर हो,
अब यसलाई त नोट डाउन गरेर राख्नुपर्ने हुन्छ। र हामीलाई यो मेरो व्यक्तिगत धारणामा चाहिँ उहाँलाई आक्रमण हुन्छ, कुनै पनि बेला हुनसक्छ भन्ने, राम्रो मान्छेलाई चाहिँ नेपालमा यो के भन्छ सतीले सरापेको देश भनिन्छ, राम्रो मान्छेलाई टिक्न दिँदैनन् यहाँ।
हजुर, अह
भोका निमुखा पीडित, जसले सिटामोल खान पाएको छैन, जो कर्णाली अञ्चल चाहिँ कर्णाली प्रदेश चाहिँ पहिला अञ्चल थियो, अहिले प्रदेश भयो, कर्णाली प्रदेश चाहिँ अब सिटामोल पनि खान नपाएर त्यहाँ मान्छे चाहिँ ज्वरोले मरिराखेका छन् रे, जीवनजल नपाएर पखालाले मरिराखेको छन् रे भनेर हामीले सुन्नमा आउँथ्यो।
हो हो हो,
अब अहिले त्यही स्थिति अहिलेको राजनीतिक नेताहरूले कर्णाली प्रदेशलाई त्यही दोहोऱ्याउने कोसिस गरिरहेका छन्।
अह
फेरिदेखि फेरि सिटामोल खान नपाउने, फेरि अक्सिजन लिन नपाउने, फेरि औषधि उपचार नपाउने, त्यही त्यहाँका स्थानीय नेताहरूले, त्यहाँका मेडिकल माफियाहरूले यही कर्णालीका जनताहरूलाई अब फेरि त्यही स्थितिमा पुर्याउने मैले देखेको छु। जुन कुरालाई ज्ञानेन्द्र शाहीले चिर्न चाहनुहुन्थ्यो, दूर दराजमा कर्णाली अञ्चलको गाउँ गाउँमा बस्ती बस्तीमा जहाँ कन्सन्ट्रेटर छैन,
यो घटनाले त कर्णाली अञ्चलका दूरदराजमा ज्ञानेन्द्र शाहीको स्वास्थ्य सामग्री चाहिँदैन भन्ने जस्तो मेसेज दिएन र?
चाहिँदैन भन्ने मेसेजलाई कस्तो छ भने अब उनीहरूको सामान बिक्री हुने भएन नि त। उनीहरू टेन्डर प्रक्रिया अगाडि बढाउन पाएनन्। हस्पिटलले जब पर्याप्त रूपमा सामान भएपछि स्टोरमा
होइन, ती मान्छे हेर्दा माफियाले परिचालन गरे जस्तो देखिँदैन क्या। सामान्य गाउँका मान्छे फाटिएको टी सर्ट, फाटेको लुगा, घुँडामा प्वाल परेको पाइन्ट लगाएर प्रतिकार गरे जस्तो देखिन्छ भिडियो हेर्दा, फोटो हेर्दा।
होइन, तपाईँले बाहिरी आवरणलाई हेर्नुहुन्छ कि भित्री आवरणलाई हेर्नुहुन्छ? उनीहरू कोसबाट चाहिँ सञ्चालित छन्, उनीहरूको गोटी चाल्ने को छ माथि, होइन? उनीहरूको रूप भित्री रूप अर्कै छ, बाहिरी रूप चाहिँ त्यो देखिएको हो।
भनेपछि परिचालित समूह हो त्यो।
परिचालित एकदम 100मा 100% परिचालित समूह। किनभने एउटा घरमा एउटाले भन्छ म लेबर काम गर्छु, अर्कोले भन्छ म ब्याचलर पढ्छु। तपाईँले याद गर्नुभएको छ भ्यानमा राखेको बेलामा ज्ञानेन्द्र शाही र हाम्रो अर्को अभियन्ता हुनुहुन्छ हेमराज थापाले इन्टरेक्सन गर्दाखेरि एउटा केटाले ब्याचलर पढ्छु भन्ने केटाले थम्सअप गरेको छ।
हेमराज थापा।
What is the meaning of thumbs up? त्यो कन्डिसनमा हतकडी लगाएको कन्डिसनमा थम्सअप गर्नु भनेको के हो? किनभने उसले म सेफ छु भनेर उसलाई अलरेडी थाहा छ नि, ऊ त्यहीबाट परिचालित भएको छ भनेर यो प्रश्न हुन्छ क्या यो कुरा। तपाईँहरू यसरी बुझ्नुहोस्।
अब के हुन्छ त अब ज्ञानेन्द्र शाही पटक पटक कुटाइ खाइरहने, अभियानको नाममा यो बोल्ने काम मात्रै भइरहने, यही हो त?
होइन, कुटाइ खाँदैन। यो राज्य, यो कानुनी राज्य हो, यो विधिको शासन चल्छ यहाँ।
अब खाँदैनन्?
यो केपी ओलीको बेलुका एउटा गृहमन्त्री हुन्छ, भोलि बिहान उठ्दा अर्को गृहमन्त्री भइसकेको कन्डिसन छ, होइन?
अर्कै भइसक्छ।
कानुनी राज्यको पालना सबैले गर्नुपर्छ।
हजुर।
सधैँभरि हाम्रो ज्ञानेन्द्र कुटाइ खाएर बस्दैन। उस्तै पऱ्यो भने हाम्रो अघि प्रवक्ता हाम्रो चाहिँ भक्तपुरको संयोजकले भनिसक्नुभयो, हामी जत्था युवा जत्था हामी दस्ता हामी खडा गर्छौँ।
युवा दस्ता बनाएर।
अब छिटोभन्दा छिटो हाम्रो केन्द्रीय कमिटी हामी भेला बोलाउँदैछौँ र हामी त्यहाँ यो प्रस्ताव राख्नेछौँ कि कसो मदनजी?
हुन्छ। म नि हिजो अस्तिदेखि जुन घटना सुनेर अब यसरी भएन, अब अभियन्ता मात्रै भएर चाहिँ नहुने रहेछ हाम्रो देशमा। अब एउटा जत्था हामी चाहिँ युवाहरू जत्था चाहिँ सङ्गठन हुनैपर्छ जसो चाहिँ पहिला पहिला त घटना त हेर्दै आएको हो, तर जुन यो पछिको घटनाले झन् अब चाहिँ यो गुन्डाहरू चाहिँ तह लगाउनको लागि चाहिँ अभियन्ता मात्र भएर चाहिँ नहुने रहेछ भनेर सोच भएर चाहिँ अब चाहिँ युवा दस्ता चाहिँ खोल्नै पर्छ, हामीले सङ्गठन गर्नै पर्छ। यो हामीलाई केन्द्रबाट चाहिँ यो अनुमति
अहिले अब
तर एउटा कुरा म जोड्छु है, यहीँ जोड्छु है।
दिनै पर्छ।
तपाईँहरूको कुरा सुन्दै गर्दा के लाग्यो भने ज्ञानेन्द्र शाहीलाई जोगाउनुपर्छ, अभियानलाई जोगाउनुपर्छ भन्ने चिन्ता तपाईँहरूमा छ देखियो। तर यति बेला ज्ञानेन्द्र शाही रुँदैछन् सुर्खेतमा, तपाईँहरू चाहिँ चाडपर्व लागे जसरी हुल बाँधेर धादिङबाट काठमाडौँ आइरहनु भएको छ, भक्तपुरबाट काठमाडौँ आइरहनु भएको छ, तपाईँहरू त सुर्खेत जानु पर्थ्यो नि त, किन यहाँ आउनुभयो?
होइन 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 सुन्नुहोस्, यो शोक छ हामीलाई, हामी शोक छ, हामी शोकमा छौँ, हामी सुतेका छैनौँ। विगत 4-5 4-3 दिनदेखि जबदेखि यो घटना भयो, जब घटनाको खबर मलाई आयो त्यहाँदेखि मलाई निन्द्रा पनि परेको छ, खाना पनि त्यति इच्छा लाग्यो। आज भन्नुहुन्छ नि मैले खाना खाएको पनि छैन। र यो हामी शोकको घडीमा छौँ, यसलाई हामी शक्तिमा परिणत गर्छौँ होइन। र मानेमा तपाईँको कस्तो हुन्छ भने सुर्खेत हामी जाँदैमा
समस्या।
सङ्गठन बलियो हुन्छ, हामी ज्ञानेन्द्रजी चाहिँ सुरक्षित हुनुहुन्छ भन्ने छैन। त्यहाँ पनि त प्रशासन छ, प्रहरी छ होइन, स्थानीय निकायहरू छन् होइन। त्यसलाई हामीले खबरदारी गर्न सक्छौँ नि त यहाँ बसेर, केन्द्रमा बसेर। त्यही सरसल्लाहको लागि हामी केन्द्रमा भेला भएका हौँ।
अब के गर्नुहुन्छ त? केन्द्रमा भेला त हुनुभयो होइन, के गर्ने हुनुभयो त अब? के गर्छ?
अब निर्णय अब सरसल्लाह हुँदैछ, भर्खर आइपुगेका छौँ।
हजुर,
अब हामी आन्तरिक रूपमा छलफल गर्छौँ होइन। अब त्यसबाट के निर्णय हुन्छ, जान परेको अवस्थामा हामी युवा दस्ता लिएर जान्छौँ, सुर्खेत जान तयार छौँ। र हामी कदापि विचलित छैन।
तपाईँहरू विचलित हुनुहुन्न, डराउनु भएको छैन?
हाम्रो मेचीदेखि, मेची इलामदेखि लिएर काकडभिट्टादेखि लिएर बिर्तामोड, विराटनगर, बर्दिवास, यता लालबन्दी सर्लाही, अनि यता तपाईँको पोखरा, चितवनका सबै साथीहरू रेडी हुनुहुन्छ। दिपेन्द्र सर काठमाडौँ पुगेपछि त्यहाँबाट के निर्णय हुन्छ हामीलाई फोन गर्नुहोस्, हामी यहाँबाट परिचालित हुन्छौँ भन्नुभएको छ।
भनेपछि देशभरका युवा अभियन्ताहरू ज्ञानेन्द्र शाहीलाई बचाउनलाई सुर्खेत जान तयार हुनुहुन्छ तपाईँहरू।
सुर्खेत हामी जान्छौँ
यदि प्रहरीले जाहेरी दरखास्त लिएन भने के हुन्छ? अब युवाहरूले आन्दोलन सुरु गर्छन्?
एकदम, त्यसको विकल्पै छैन।
तपाईँलाई विश्वास छै छैन प्रहरीले छानबिन प्रक्रिया अगाडि बढाउँछ र न्याय दिन्छ भन्ने?
मैले अघि भने त यहाँलाई कानुनी राज्य छ, विधिको विधान सबैलाई मान्य छ र यो संविधानमा हामी सबै मान्नै पर्छ हामीले। र प्रशासनले अगर यदि त्यो मान्दैन भने त्यो केपी ओलीको
कमजोरी हो।
कमजोरी हो।
तपाईँहरू जस्ता युवाहरू हुनुहुन्छ, हेर्दाखेरि खाइलाग्दा हट्टाकट्टा युवाहरू हुनुहुन्छ, तपाईँहरूले बोलिराख्नु भएको छ, ज्ञानेन्द्र शाहीलाई साथ दिइराख्नु भएको छ, तपाईँहरूको कुरा सुन्दैनन् कि पत्याउँदैनन् कि तपाईँहरू कराएर प्रभावै नपरेको हो कि किन हो त यस्ता किसिमको घटना दोहोरिराखेको पटक पटक?
यस्तो हो, अब अहिलेको केपी ओलीले राज्य सत्ता टिकाउन परेको छ।
हजुर
अब केपी ओलीले राज्य सत्ता टिकाउनको लागि मातहतका तीनवटा सरकार छन् होइन, तिनीहरू पनि बाँच्न पर्यो, तिनीहरूलाई कहाँ परिचालित गर्ने त होइन, तिनीहरूलाई पनि त ठाउँ त स्पेस त दिनु पर्यो होइन।
हजुर, पर्यो।
हो, त्यो स्पेस दिएको कारणले यो यस्तो भइरहेको।
यसको अन्त्य कसरी गर्ने?
अब यसको अन्त्य अब स्थानीय प्रशासनबाट के निर्णय हुन्छ, उहाँहरूले के गर्नुहुन्छ, हामी त्यो प्रतीक्षामा छौँ। मैले यहाँलाई भनिसकेँ, हामी
आक्रमणमा परेपछि ज्ञानेन्द्र शाहीसँग तपाईँको त संवाद भइराख्यो होला नि, के भन्नुहुन्छ?
उहाँले भन्नुहुन्छ अब हामी असुरक्षित त पक्कै छौँ दाइ, तर हामीले हिम्मत हारेका छैनौँ, कुनै पनि बेलामा म तपाईँलाई कल गर्न सक्छु, एलर्ट बस्नु होला भन्नुभएको छ, हामी एलर्ट छौँ।
अनि सुर्खेतको टिमले कस्तो पर्फर्मेन्स गरिराखेको छ यो बेलामा सङ्कटको समयमा?
सुर्खेतमा यस्तो छ, सुर्खेतमा पनि साथीहरूले गर्नुभएको छ, सायद र्यालीहरू पनि निकाल्नु भएको छ आज। हल्का सामाजिक दूरी कायम गरेर विरोध प्रदर्शनहरू गरिराख्नु भएको छ। जहाँसम्म सुर्खेतमा राम्रै
अब अन्तमा बताइदिनुहोस्, ज्ञानेन्द्र शाही असुरक्षित हुनुमा अभियानभित्रैका व्यक्तिहरू यसको मुख्य दोषी हुन्, मुख्य कारक हुन् भनेर भनिन्छ। सुर्खेतमा पनि त्यसकै एउटा परिणाम हो भनेर भनिन्छ। तपाईँलाई त्यो शङ्का छ कि छैन?
होइन हजुर, यस्तो हो। अब के हुन्छ भने एउटै घरको भान्सामा पनि डाडु पन्यु जुत्छ के, जुतेपछि आवाज आउँछ, अर्को घरमा चाहिँ डाडु पन्यु त्यहाँ जुत्दाखेरि के भयो भन्ने हुन्छ।
हो,
भनेपछि अब यो अभियानमा त 77 जिल्लाबाट जोडिनु भएको छ साथीहरू होइन, सबैको विचार नमिल्न सक्छ।
हजुर,
हाम्रो यो अभियानमा के छ भने पूर्व राजनीतिज्ञदेखि लिएर एउटा पूर्व कर्मचारीदेखि लिएर पूर्व चाहिँ सैनिकदेखि लिएर अब नेपाल प्रहरीमा हुनुभएका जति पनि अभियन्ताहरू हुनुहुन्छ सबैको सोच अलग अलग छ।
पूर्व कर्मचारीदेखि हजुर
विभिन्न राजनीतिक धारबाट पनि आउनुभएको हुनु सक्नुहुन्छ।
हजुर,
त्यसले गर्दाखेरि सबैको विचार मिल्नै पर्छ भन्ने छैन। कहिलेकाहीँ विचार बाझिँदाखेरि त्यस्ता कुराहरू निक्लिन बाहिर आउन सक्छन्।
भनेपछि अभियानभित्रैको कारणले गर्दा यस्तो घटना भएको चाहिँ होइन।
यसलाई मैले त्यस्तो ठुलो रूपमा लिँदिनँ।
हजुर, अब अन्तमा के भन्नुहुन्छ मदनजी?
हजुर,
अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा यही हो, अब युवाहरू सबै जागरुक हुनु पर्यो, आफ्नो आफ्नो ठाउँबाट चाहिँ सही के हो गलत के हो त्यो छुटाउन सक्नु पर्यो। सहीलाई सही, गलतलाई गलत हामी युवाहरू मिलेर भन्नु सक्नु पर्यो। कोही आएर चाहिँ 1000 2000को लागि चाहिँ मासु भात खुवाएर ल यहाँ जा, ल यहाँ आएर गुन्डागर्दी गरेर आऊ भन्दैमा त्यो मान्छेहरू त्यसको पछाडि लाग्नु भएन। मेन हामी युवाहरू आफै सक्षम हुनु पर्यो कि के सही हो के गलत हो, सहीलाई सही भन्न सक्नु पर्छ, गलतलाई गलतै भन्नु सक्नुपर्छ, चाहे त्यो गलत आफ्नो बाउले नै गरेको किन नहोस्।
अवश्य हो, अवश्य पनि।
हाम्रो युवाहरूको, हामी युवाहरू यसरी सक्षम भए मात्रै हाम्रो देशले विकास पाउँछ। नत्र अहिलेको अवस्था हो भने हामी युवाहरूले अहिलेको अवस्थै हो भने त देश जोगाउन अहिले युवाहरू नउठे त पछिको सन्तानलाई झन् धेरै गाह्रो हुन्छ। अहिलेसम्म हामी युवाहरू मिलेर हामी देशलाई निकासी दिन सक्छौँ, तर यो यसै चल्दै गुन्डा राजहरूको नेताहरूको चाहिँ हातमा देश रहिरह्यो भने त यो 10 वर्षपछि त झन् धेरै गाह्रो हुन्छ
भनेपछि हामीले अहिले गरेको योगदान भनेको भविष्यको लागि हो।
भविष्यको लागि। जहाँसम्म लाग्छ राजनीति गर्ने भनेको चाहिँ आफ्नो लागि होइन कि भविष्यको लागि गर्ने जस्तो लाग्छ मलाई। जुन चाहिँ अहिले राजनीति गरिराखेको चाहिँ आफै खाने, अहिले खाने, भोलि खाने, पछि खाने, आफ्नो सात पुस्ताको लागि खानेको लागि मात्र राजनीति भइरहेको।
ल, हो, मै खाउँ मै लाउँ सुख सहलवा मोज म गरौँ, सबै थोक मैले मात्रै पाउनु पर्यो, अरू सबै मरुन् भन्ने किसिमबाट अहिले राजनीति भइराखेको छ। अन्तमा चक्र सर, यो अभियानलाई बचाउनुको लागि, ज्ञानेन्द्र शाहीको मिसनलाई पुरा गर्नको लागि तपाईँको महत्त्वपूर्ण सुझाव के रहन्छ?
हजुर, अब हामी केन्द्रीय भेला गर्नेछौँ। अब लकडाउन पनि सायद खुल्छ होला।
हजुर,
त्यसमा हामीले कसरी अगाडि बढ्ने, कसरी उहाँको सुरक्षा दिने होइन। उहाँ भनेको पब्लिक फिगर, अहिले सरकार डराएको छ हाम्रो अभियानदेखि र हाम्रो ज्ञानेन्द्र सरदेखि, त्यही भएर नै पटक पटक आक्रमण गरिरहेको छ।
हजुर
किनकि यो अभियानले चाहिँ पछि सरकार बनाउन सक्छ भनेर चाहिँ यहाँ डराइरहेको अवस्था छ हाम्रो प्रधानमन्त्रीदेखि लिएर उहाँका मान्छेहरूले।
हजुर
त्यही भएर उहाँले नै आक्रमण गराएको भन्नेमा हामी विश्वस्त छौँ।
हजुर,
तसर्थ अब हामी अझै स्ट्रङ भएर सक्रिय भएर लाग्नेछौँ र अबका दिनहरूमा यसरी आक्रमण नहोस् भन्नको खातिर हामीले चाहिँ विभिन्न व्यवस्थापनका साथ हामी अगाडि बढ्नेछौँ र उहाँलाई अब यो देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाहिँ हामी लागि परिरहेका छौँ।
अवश्य पनि।
र सम्पूर्ण युवाहरूले अब हामी धेरै शोषित पीडित भइसक्यौँ। राणा शासनदेखि लिएर पञ्चायतदेखि लिएर अहिलेको पनि राणा शासनभन्दा अझै कडाको यो शासन छ।
हजुर,
अहिले गरिबहरू त्यतिकै खान नपाएर मरिरहेका छन्, सिटामोल नपाएर मरिरहेका छन्।
हो,
र यहाँ ज्ञानेन्द्र सरले लगायत हाम्रा धेरै अभियन्ताहरूले जनताको मुखमा माड लगाइदिइरहनु भएको छ। अहिले विभिन्न नोकरी खोसिएको बेला, रोजगारी गुमेको बेला, पसलहरू सबै बन्द भएको बेला र त्यस्ता व्यक्तिहरूलाई आक्रमण गरेर
हो, अवश्य पनि चक्र सर, कुराकानीहरू धेरै छन्, धेरै कुराकानी गर्ने अहिले हामीसँग त्यति उपयुक्त समय पनि छैन, त्यो कुराकानी पछि गरौँला। ज्ञानेन्द्र शाहीको नेतृत्वको जुन हाम्रो नेपाल हामी नेपाली अभियानलाई पूर्णतामा पुर्याउनको लागि तपाईँहरू सारा जति सक्रिय हुनुहुन्छ, देश विदेशमा रहनुभएका सबैको भावना अनुसार सामूहिक निर्णय गरेर अगाडि बढ्नुहोला र यो अभियानलाई जीवित राख्नुहोला, यसलाई मर्न नदिनु होला, हामी यही कामना गर्छौँ। समय दिनुभयो कुराकानीको लागि आभार व्यक्त गर्छौँ तिनैजनाप्रति।
पक्कै पनि सर धन्यवाद।
नमस्कार, धन्यवाद।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा राम्रो कुरा र नराम्रो कुरा अब हामीले चिनौँ, ज्ञानेन्द्र शाही छुट्याउँ।
छुट्याएर बुझ्नु पर्यो।
अझैसम्म अब पनि हामी शोषित नबनाउँ। यी जुकाहरूले हामीलाई धेरै चुसिसके, हाम्रो खुन पसिना धेरै चुसिसके। अब ज्ञानेन्द्र शाही जस्तो देशभक्त निडर व्यक्तित्वलाई अब हामीले यो नेतृत्व दिनुपर्छ यो देशको भन्ने हाम्रो सुझाव हो। र धन्यवाद।
हस् हस्, thank you very much. हस् हस्।